तपाईँसँग घरमै ल्याइदिन्छन् रे यी महिलाहरूले भनेर हो। यसरी चाहिँ बजार विस्तार हुन्छ र चाहिँ ढुक्कका साथ यो भनेको करोडौँको चाहिँ एउटा फ्याक्ट्री विशाल तपाईँहरूलाई चाहिँ काम गरेर नभ्याउने, दिनमा 10 घन्टा काम गर्दा नि नभ्याउने उत्पादन गर्ने गरी हुन्छ। त्यस कारणले यसलाई नगरपालिकाले तपाईँहरूले त्यो हिसाबले पहिला त मनमा आउनु पर्यो, केही गर्छु भन्ने हुनु पर्यो। अब गर्छु भन्ने नै छैन, त्यो मान्छे उसै ओइलिया छ भने त्यसले के पनि गर्दैन। त्यसमा पहिला म गर्छु देखाउँछु भन्ने हुनु पर्यो। तपाईँहरू सबै सक्नुहुन्छ, मलाई थाहा छ। यो 25 जनाले तातेर गर्नुभयो भने ठुलो फ्याक्ट्री राख्न सक्नुहुन्छ। यसको लागि चाहिने सामग्रीहरू, मिसिनरीहरू तपाईँले गर्ने नै ठानेपछि नगरपालिकाले बाध्य भएर त्यसमा सहयोग गर्नुपर्ने हुन्छ।
तपाईँहरूले लिइदिनुहोस् भनेर मैले चाहिँ भन्ने छु। सबैतिर गएर मैले चाहिँ भन्ने यो मेरो बाचा प्रतिबद्धता भयो। आगामी दिनमा तपाईँहरूले राम्रोसँग अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। ढुङ्गेधारा सेरोफेरोलाई अझै पनि कार्यक्रमहरूको आवश्यकता छ भने तपाईँहरू आउनुहोस्। मैले अस्ति पनि भनेको थिएँ, फोहोर मैला सम्बन्धी कार्यक्रमहरू पनि, तालिमहरू पनि चाहिएको छ र उद्घोषण तालिम पनि चाहिएको छ। सबभन्दा पहिला आफू सक्षम हुनको लागि हामीले बोल्न जान्नुपर्छ। आज जसरी तपाईँले कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यस्तै गरेर सबै महिला दिदीबहिनीहरूले चाहिँ नि आफ्नो क्षमता दिलाउनको लागि, आफ्नो क्षमता विकासको लागि, आफ्नो नेतृत्व विकासको लागि, व्यक्तित्व विकासको लागि पनि तालिमको आवश्यकता पर्ने भएको हुनाले त्यस्तो खालको तालिमहरू पनि हाम्रो नगरपालिकाले दिन्छ। त्यस कारणले हामीसँग पक्कै पनि तपाईँहरू आबद्धता हुनुहुनेछ भन्ने मैले जानकारी गराएँ।
राष्ट्रिय गान गाएर चाहिँ कार्यक्रमलाई अगाडि बढाउने क्रमले म जोड्न चाहन्छु। त्यसको लागि म सम्पूर्ण अतिथिज्यूहरूले एकचोटि आफ्नो यथास्थानमा उभिएर चाहिँ राष्ट्रिय गानको लागि साथ दिनुहोला भन्दै विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
को लागि प्रत्येक परिवार, प्रत्येक घर समृद्ध हुनुपर्छ अनि एउटा परिवार समृद्ध हुनको लागि त्यहाँको महिला सक्षम हुनुपर्छ।
यो नयाँ समूहले चाहिँ नयाँ के गरौँ भन्दाखेरि चाहिँ यो चाहिँ सबैलाई सधैँ सदुपयोग हुने चिज बनाउँ भनेर दिदीबहिनीहरूको सल्लाह गरेर चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ। र हाम्रो सङ्गीता म्यामले पनि एकदमै इच्छाको साथ सिकाइदिनु भयो र हामी सबै दिदीबहिनीहरू उपस्थित भएर सिक्यौँ। एकदमै राम्रो अनुभव भयो, रमाइलो अनुभव भयो र दिदीबहिनीहरूले पनि यो चाहिँ सधैँ निरन्तरता दिउँ भन्ने सल्लाह गऱ्यौँ हामी दिदीबहिनीहरूले।
र अहिले जहाँसम्म लाग्छ यो महिला समूहको बिचमा हिजो पनि जुन आउनु भएको थियो, आज अन्तिम कार्यक्रम है भनेर पत्र दिन आउनुभएको त उहाँहरूले एउटा उल्लासपूर्ण मलाई चाहिँ के भन्नुभएको थियो भने हामी यसलाई सिक्ने हो, यसलाई आय आर्जनको रूपमा हामी काम गर्छौँ, तपाईँहरूले हेल्प गर्नुहोस् है भन्नुभएको थियो। म त्यसमा एकदम स्वागत गर्छु तपाईँहरूको त्यो उल्लासमय उसलाई, तपाईँहरूले त्यसलाई अगाडि बढ्नुहोस्। हामीले नगरपालिका र वडाले गर्नुपर्ने के सहयोग छ हामीले उहाँसँग कुरा हुँदा हिजो भन्ने थियो, हामीले चाहिँ पहिला नै कार्यपालिकामा र नगरसभामा तपाईँहरूलाई चाहिँ हामी सबै महिला समूहलाई चाहिँ एक एक लाखको दरले हामीले छुट्याउँछौँ। हामीसँग चाहिँ रकमको अलिकति वडामा चाहिँ के अभाव छ, त्यसलाई चाहिँ हामीले अहिले भर्खरै नगरसभा र मेयरज्यू नै हुनुहुन्छ, उहाँलाई सम्बोधन गरि नै सकेका छौँ। तपाईँहरूले एडभान्स रूपमा यसलाई जानुपर्ने र बजारीकरण गर्नलाई के के कुरा लाग्छ तपाईँहरूले एउटा प्रशिक्षकज्यूसँग र एउटा बजारको व्यवस्थापकसँग बसेर सल्लाह गर्नुहोस्। तपाईँहरूलाई के के लाग्ने हो त्यसमा वडाले अहिले तुरन्त गर्न सक्ने कुरा एकदम हामी गर्छौँ र नगर्न सकेका कुरा हामी माथि नगरपालिकाको नगरसभामा लान्छौँ, फोरममा लान्छौँ। तपाईँहरूले जुन अगाडि बढ्छु भन्नुभएको छ त्यसमा हामीले चाहिँ सदा साथ दिने नै छौँ। त्यसमा चाहिँ म त्यसमा प्रणय गर्दछु। त्यो वडाले र मेरो व्यक्तिगत तपाईँलाई सदा साथ रहनेछ।
महिला नै जागरण हुनुपर्छ। अब तपाईँहरूले त्यहाँनिर सरसफाइ पनि महिलाहरूले नै गर्नुभयो, त्यो ढलानहरूदेखि लिएर सबै सहकार्य गर्दै देखियो। र यो आय आर्जनको लागि जुन गोकर्णेश्वर नगरपालिकाले तपाईँहरूलाई सहयोग गरेर, आर्थिक सहयोग गरेर जुन सिक्नुभयो, यो चाहिँ अहिले देख्दा हामीले धेरै राम्रो देखाएका छौँ। र यसलाई चाहिँ लगातार यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ यहाँ सङ्गीताजी हुनुहुन्छ, अहिले मैले भर्खर कुरा गरेँ, भरे यो नगरपालिकाको एउटा यो फ्याक्ट्री नै बनोस्, उद्योगै खोलौँ होइन, त्यो सानोबाटै सुरुवात हुँदो रहेछ। हामीले अस्ति परिषदमा नै धेरै एउटा कुराहरू भए, सानोबाट सुरु गरेपछि मात्रै त्यसले विश्वास, कोहीले पनि एकैचोटि माथिबाट माथि छाना पानतला त जाने होइन नि, तलबाटै सुरु गर्नुपर्ने हुन्छ। तपाईँहरूको सुरुवात हामीले हेर्दाखेरि धेरै राम्रो देखेको छौँ र यसलाई चाहिँ तपाईँहरूले लगातार यही कार्यक्रमहरूलाई गरेर यहाँ यो महिला समूहले अगाडि बढाएर यसलाई उद्योगको रूपमा आय आर्जनकै लागि गर्नुभयो भने त्यो बोतलमा हामी कतिवटा कार्यक्रममा जाँदा मलाई दिएको एउटा सबै सामान थियो, यो मैले घरमा लगेँ, घरमा लगेपछि म प्रशिक्षकज्यूलाई भन्छु घरमा के के त्यो चिन्नै चिन्दैन क्या, लेखिदिएकै रहन्छ केही नि, न लुगामा हाल्नु, न डिक्सामा हाल्नु, न टोयलेटमा हाल्नु क्या। अनि म त यहाँ चाहिँ लिएर चाहिँ आइहालेँ, लेख्दा चाहिँ केही पनि छैन। अनि म चाहिँ यहाँ हाम्रो उपमेयर पनि थिएँ कार्यक्रममा, सोधौँला भन्ने ठानेको थिएँ, घरमा यत्तिकै राखिरहेको छु। ल यो तरिका पहिल्यैबाट सुरुवात भएको यहीँबाट देखियो क्या, हेर्दाखेरि थाहा भयो नि त यो चिज यो हो भनेर। त्यस कारण यसलाई तपाईँहरू आफैले दुःख गरेर यति मेहनत गरेर तालिम लिएर गरेको चिजलाई यत्तिकै नमार्नुहोस्। यसलाई गोकर्णेश्वर नगरपालिकाले मेसिनै किन्नु पऱ्यो। तपाईँहरू जागरुक हुनुभयो, यो ढुङ्गेधारा सेरोफेरो महिला समूह भने यहाँ मेयरज्यू हुनुहुन्छ, वडा अध्यक्ष, उपमेयरज्यू हुनुहुन्छ, यति राम्रो गर्नुभएको छ। त्यस कारण यसलाई चाहिँ लगातार कन्टिन्यू गरेर आफूले पनि प्रयोग गर्नुहोस्, हामीलाई पनि मार्केटको लागि आह्वान गर्नुहोस्। हामी पनि कहाँ लिन जाने र त्यो किन त्यो इन्डियाबाट बनेको चाइनाबाट आएर प्रयोग गर्छ, यदि महिला समूहले गरे हामी तीबाट लिएर प्रयोग गर्छौँ नि।
ढुङ्गेधारा महिला समूहले आजभन्दा 5 दिन अगाडि आउँदाखेरिको कार्यक्रमको प्रस्तुति र आजको प्रस्तुतिमा धेरै धेरै नै सुधारिएको मैले महसुस गरेको छु र देखेको छु। त्यो कारणले गर्दाखेरि सम्पूर्ण यो ढुङ्गेधारा महिला समूहको टिमलाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। जसरी अस्ति कार्यक्रम सञ्चालन गर्नलाई नै गाह्रो भएको थियो, बोल्न अगाडि आउनलाई दिदीबहिनीहरूलाई गाह्रो भएको थियो, आज जसरी उहाँहरूले चाहिँ नि यो व्यवस्थित रूपमा कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज सञ्चालिका जो हुनुहुन्छ सदस्य, म ढुङ्गेधारा सेरोफेरो महिला सदस्य, उहाँले अति नै राम्रो कार्यक्रम प्रस्तुति गरिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्ण दिदीबहिनीहरूलाई अगाडि आएर यसै गरी बोल्न सक्ने सक्षम बनाउने तपाईँहरूको र हाम्रो पनि जिम्मेवारीको अझै बोध भएको छ, दायित्व भएको छ। तपाईँहरू आउनुहोस्, हामीले तपाईँहरूलाई अझै बोल्न सक्ने क्षमता प्रदान गर्नेछौँ, क्षमता विकास तालिमहरू दिनेछौँ भन्न चाहन्छु। र यो 5 दिने यो जति पनि सामग्रीहरू तपाईँहरूले उत्पादन गर्नुभएको छ सिकेर, यो सामग्रीहरूले विशेष त अब तपाईँहरूको आफ्नो घरलाई पहिला प्रयोग गर्नुहुनेछ, यो पक्कै पनि हो। आफूले यो प्रयोग गरी उत्पादन गरेको चिजले पहिला आफ्नै घरलाई प्रयोग गर्नुपर्छ, त्यसपछि हामी बजार जानेछौँ। बजार जानको लागि मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरूले पहिला हामीले उत्पादन गरेको जस्तै मलाई यस्तै गरेर महिला समूहका थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो नगरपालिकामा, एक एकवटा घरधुरीलाई मात्रै तपाईँहरूले महिला समूहको दिदीबहिनीहरूलाई वितरण गर्नुभयो भने पनि बजार खोज्न कहीँ जानु पर्दैन। यो एकदम क्वालिटीको हुनुपर्छ, राम्रो हुनुपर्छ। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूले लिनुहुनेछ र हामीले त्यसलाई प्रमोट गर्नलाई यो महिला समूहले बनाएको सामग्री एकदमै गुणस्तर छ, यसलाई चाहिँ तपाईँहरूले लिइदिनुहोस् भनेर हामीले पनि प्रमोसन गर्छौँ। हामीले पनि तपाईँहरूलाई प्रमोट गर्ने मेरो चाहिँ व्यक्तिगत रूपमा यो प्रतिबद्धता भयो। सम्पूर्ण जहाँसुकै गए पनि जुनसुकै महिला समूहले मलाई अतिथिको रूपमा बोलाउनु भए तापनि म तपाईँहरूको यो सामग्रीको मैले चाहिँ नि जानकारी गराइदिनेछु, यो मेरो प्रतिबद्धता भयो। ढुङ्गेधारा तर उद्योग खोलेर तपाईँहरूले सञ्चालन गर्नुभएको खण्डमा यदि यो तपाईँहरूले सञ्चालन गर्नुभएको छैन, घरमै मात्रै सीमित राखेर आफ्नो व्यक्तिगत रूपमा मात्रै प्रयोग गरिरहनु भएको छ भनेदेखि त मैले जति नै प्रमोट गरे पनि, प्रमोसन गरे पनि यो अगाडि जाँदैन। त्यसले गर्दाखेरि समूहगत रूपमा तपाईँहरूले आफ्नो यो समूह मिलेर एउटा उद्योग स्थापना गरेर यसलाई चाहिँ नि उद्योगकै रूपमा सञ्चालन गर्नुहुनेछ भने मैले चाहिँ अतिथिको रूपमा गएको ठाउँमा महिला समूहको धेरै व्यक्तिहरूले मलाई बोलाउनुहुन्छ, समूहहरूले बोलाउनुहुन्छ। त्यो बेलामा तपाईँहरूको पक्कै पनि ढुङ्गेधारा सेरोफेरो महिला समूहले यस्तो कार्य, यस्तो के अरे उत्पादन गरिरहेछ, तपाईँहरूले लिइदिनुहोस् भनेर मैले चाहिँ भन्ने छु। सबैतिर गएर मैले चाहिँ भन्ने यो मेरो बाचा प्रतिबद्धता भयो। आगामी दिनमा तपाईँहरूले राम्रोसँग अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। ढुङ्गेधारा सेरोफेरोलाई अझै पनि कार्यक्रमहरूको आवश्यकता छ भने तपाईँहरू आउनुहोस्। मैले अस्ति पनि भनेको थिएँ, फोहोर मैला सम्बन्धी कार्यक्रमहरू पनि, तालिमहरू पनि चाहिएको छ र उद्घोषण तालिम पनि चाहिएको छ। सबभन्दा पहिला आफू सक्षम हुनको लागि हामीले बोल्न जान्नुपर्छ। आज जसरी तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यस्तै गरेर सबै महिला दिदीबहिनीहरूले चाहिँ नि आफ्नो क्षमता दिलाउनको लागि, आफ्नो क्षमता विकासको लागि, आफ्नो नेतृत्व विकासको लागि, व्यक्तित्व विकासको लागि पनि तालिमको आवश्यकता पर्ने भएको हुनाले त्यस्तो खालको तालिमहरू पनि हाम्रो नगरपालिकाले दिन्छ। त्यस कारणले हामीसँग पक्कै पनि तपाईँहरू आबद्धता हुनुहुनेछ भन्ने मैले जानकारी गराएँ र आगामी दिनमा हामी सँगै सबैजना बसेर यस्ता कार्यक्रमहरू गरेर गोकर्णेश्वर नगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि, कसरी राम्रो खालको वातावरण बनाउने भन्ने कुरा पनि धेरै कुराहरू छन्। मैले फोहोर मैलाको कुरा राम्रो अझै बढाउन चाहेँ। म छिट्टै नै तपाईँहरूसँग फोहोर मैला तालिमको लिएर म आउनेछु। यो गोकर्णेश्वर नगरपालिकामा धेरै व्यवस्थित भइसकेको छ, अझै त्यसलाई व्यवस्थित गर्नको लागि फोहोर मैला तालिमको पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा अस्ति मात्रै हाम्रो नगर सभामा हाम्रो प्रमुख अतिथिज्यूले पनि फोहोर मैला व्यवस्थापनमा धेरैभन्दा धेरै महिला समूहहरूलाई परिचालित गरेर धेरैभन्दा धेरै त्यस्तो जनचेतनाहरू फैलाएर चाहिँ नि गोकर्णेश्वर नगरपालिकालाई समृद्ध बनाउनलाई, स्वस्थ बनाउनलाई र स्वच्छ बनाउनको लागि फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो। त्यसैलाई नै मैले निरन्तरता दिँदै यो कार्यक्रम म तत्कालै लिएर आउनेछु भन्न चाहन्छु र तपाईँहरूलाई पनि, 9 नम्बर वडाका दिदीबहिनीहरूलाई पनि र दाजुभाइहरूलाई पनि मैले फोहोर मैला व्यवस्थापनको तालिम दिँदैछु भन्न चाहन्छु।
हाम्रो उद्देश्य एउटा कुरो चाहिँ तपाईँहरूलाई म भन्छु, अहिले चाहिँ नगरपालिकाले यो 3 वर्षसम्म चाहिँ महिला दिदीबहिनीहरूलाई धेरै कुरा सिकाउने काम गऱ्यौँ हामीले। सधैँ सिक्न पाइँदैन, हेर्नुहोस्, सिक्ने पनि एउटा टाइम हुन्छ। जस्तो गाडी सिक्ने पनि अब सिक्नुन्जेल पो सिक्ने, त्यसपछि त हाँक्ने नि होइन। स्कुटी सिक्ने नि सिक्ने, सिकिसकेपछि त हाँक्ने, अब सिकेर मात्रै बसिरहने भयो त्यो कामै छैन। अब सिक्ने समय सिद्धियो, अब हामीले यसलाई उत्पादनको हिसाबले जानुपर्छ। ल हेर्नुहोस्, यो जुन तपाईँहरूले राख्नु भएको छ, एउटा कुरो चाहिँ के हामीले आजको दिनमा एउटा महसुस गर्नुपर्छ भने अहिले पनि हामी नेपाली हामी सबैलाई दिमागमा के छ भने यो महिला यो 9 नम्बरका ढुङ्गेधारा महिला समूहले बनाएको साबुन के चाहिँ होला र खोइ भन्ने दिमागमा छ कि यही साबुन चाइनिज भयो भने चाहिँ ए भने जस्तो कहाँ हुनु, त्यो चाइनाको मैले हेर्न आयो र त्यो तपाईँहरू त्यो खासाको त्यो घर घरमा हरेक कुरो घर घरमा बन्छन्, त्यो दुई चारजना महिलाहरू बसेर, कुरो त्यही नै हो। यसमा चाहिने केमिकलको मात्राको पो कुरा छ। तपाईँहरूले जति मात्रा पुर्याएर कुनै बिजनेसम्यानले गर्छ, जस्तो उहाँले प्रशिक्षकज्यूले कुन कुन मात्राले के के बन्छ तपाईँहरू लेखेर आउनुभएको छ, मैले अहिले यहाँ अध्यक्षज्यूसँग सल्लाह गरेँ, त्यो तपाईँहरूलाई कण्ठ छ, सबैभन्दा क्वालिटीको निक्लिन्छ यो मात्रा पुर्याएर गरेको चिज। त्यस कारण दिमागबाट के हटाउनु पर्यो पहिला भने हामीले बनाएको सामान चाहिँ कमजोरी छ भन्ने कुरा दिमागबाट हटाउनु पर्यो पहिला। यो जापानिज भन्दा नि तगडा छ भन्नु पर्यो। र अर्को कुरो के गर्नुहोस् भने समयअनुसार चल्न जान्नु पर्यो। अब यो उत्पादन गरेर बिक्री गर्ने सबभन्दा ठुलो कुरा समस्या हो। उत्पादन गर्नुहुन्छ, उत्पादन गरेर ब्रान्ड नेम तपाईँले यो डिसवास, यो दायाँ बायाँ ढुङ्गे धारा सेरोफेरो महिला समूहले राख्नु भएको छ होइन, यसको ब्रान्ड नेम राख्नुपर्छ। ब्रान्ड नेम राखेर अब साबुनको पनि प्याकेटमा ब्रान्ड नेम चाहियो, अब बाकसहरू हुन्छन् त्यसमा ब्रान्ड नेम चाहियो।
त्यो गर्नु पर्यो, बिल भरपाईहरू हुनु पर्यो होइन। त्यसको प्रोडक्टको अहिले के छ भने त्यसको चाहिने सम्पूर्ण कुरा हुनुपर्छ, दर्ता हुनु पर्यो, नगरपालिकामा दर्ता हुनु पर्यो, फ्याक्ट्री त्यो त एउटा चाहिने उद्योग नै हुन्छ, कुटीर उद्योगमा जान्छ हो। अब त्यसभित्र कति कुरा छन् भने बिसौँ लाख रुपियाँ अहिले चाहिँ 3%मा 4%मा पाइन्छ। एउटा कुरो त्यो बुझ्नुहोस्। भरे गर्दै भन्दा एउटा फ्याक्ट्री राख्दा नगरपालिकाले किनिदिने, आफ्नो मिसिन सिसिन के किन्ने हामी गरौँला। एउटा ठुलै फ्याक्ट्रीको रूप लिएर करोडौँ चाहियो भने पनि तपाईँलाई चाहिँ यति सुविधा छ। अर्को कुरो के गर्नुहोस् भने बिक्री कसरी गर्ने भन्ने कुरा ठुलो कुरै छैन। पहिलो कुरा के गर्नुहोस् तपाईँहरूले भने निर्माण गर्न थालेपछि अब हामी उद्योग स्थापना गऱ्यौँ, मिसिन पनि भयो, हामीसँग सामान पनि भयो, 25जना महिला पनि छौँ, अब व्यापक हामी बनाउँछौँ भनिसकेपछि बनाएर थुप्र्याएर राख्ने त होइन। त्यति नै बेला के गर्नुहोस् भने कमसेकम नगरपालिकाभित्रका हरेक घरको 500 घरलाई सदस्य बनाउनुहोस्। 500 घरलाई के गरी सदस्य बनाउनुहोस्, एउटा फर्म बनाउनुहोस्, फर्ममा विवरण लेख्नुहोस्। हामीले यस्तो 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 सामग्रीहरू हामीले निर्माण गरेका छौँ नगरपालिकाको सहयोगमा, गोकर्णेश्वर नगरपालिकाभित्रका महिलाले होइन। र यो सामग्री हाम्रो कुनै पनि हिसाबले हामी क्वालिटीमा तल छैनौँ भन्ने कुरा हामी ग्यारेन्टी लिन्छौँ। कमसेकम प्रयोग गरेर हेरिदिनुको लागि र सदस्य बनिदिनुको लागि भनेर भन्नुहोस्। पैसा तिर्न पर्दैन, सदस्य बन्नुहुन्छ। सदस्य बनेपछि के हुन्छ, त्यहाँ तपाईँको मोबाइल नम्बर हुन्छ, तपाईँको फ्याक्ट्रीको नाम हुन्छ, सारा हुन्छ। अब हरेक महिना त हरेक घरमा साबुन त बेचकन गएको छ, गएको छ, गएको छ, जहाँसुकैबाट ल्याएर कसले हेर्छ अहिले? अब अहिले घरभरिको परिवारले हात धुँदा धुँदा उहाँ ल्याएर साबुन 3 घन्टा पनि टिक्दैन, दिनको 20-20 चोटि हात धुनु परेको छ। अब त्यो फोकटिया कुन साबुन कहाँ साबुन जे भेटायो त्यो ल्याएर गरिरहेको छन्। भनेपछि हाम्रो ब्रान्ड नेवा सामान, ब्रान्डवाला सामान नबिक्ने कुरा हुन्छ। त्यो सदस्यज्यूहरूलाई के भन्नुहोस्, महिना दिनलाई चाहिने सामान हामी लिएर आइदिन्छौँ घर घरमै, पोका बोकेर घर घरमै आउने व्यवस्था गर्नुहोस्। हेर्नुहोस्, अब त्यसरी चाहिँ अलिकति एउटा एक्स्ट्रा मेहनत र आइडिया नलगाइकन गफ गरेर पनि हुँदैन। 500जना घरलाई बनाउनु भयो सदस्य भने 500जना घरसँग मोबाइल हुन्छ, साबुन चाहिएपछि बहिनी साबुन ल्याइदेऊ त यो यो भनेर भन्नु होइन। अथवा घरमै ल्याउने सिस्टम भएपछि उसले त्यो फोन गर्छ गर्छ, सुविधा हो नि त। लिएर आएको पैसा हामी लिँदैनौँ, परेको साबुनको मात्रै तिरे हुन्छ भनेपछि त होइन। यसरी चाहिँ अगाडि बढ्नुहोस्। अब भरे पानी लाग्छ, 500 घरमा यस्तो सुविधा पाएकोले अर्को 500जना थपिन्छन् तपाईँसँग, घरमै ल्याइदिन्छन् रे यी महिलाहरूले भनेर हो। यसरी चाहिँ बजार विस्तार हुन्छ र चाहिँ ढुक्कका साथ यो भरे गएर करोडौँको चाहिँ एउटा फ्याक्ट्री विशाल तपाईँहरूलाई चाहिँ काम गरेर नभ्याउने, दिनमा 10 घन्टा काम गर्दा नि नभ्याउने उत्पादन गर्ने हुन्छ। त्यस कारणले यसलाई नगरपालिकाले तपाईँहरूले त्यो हिसाबले पहिला त मनमा आउनु पर्यो, केही गर्छु भन्ने हुनु पर्यो। अब गर्छु भन्ने नै छैन, त्यो मान्छे उसै ओइलिया छ भने त्यसले के पनि गर्दैन। त्यसमा पहिला म गर्छु देखाउँछु भन्ने हुनु पर्यो। तपाईँहरू सबै सक्नुहुन्छ, मलाई थाहा छ। यो 25जनाले तातेर गर्नुभयो भने ठुलो फ्याक्ट्री राख्न सक्नुहुन्छ। यसको लागि चाहिने सामग्रीहरू, मिसिनरीहरू तपाईँले गर्ने नै ठानेपछि नगरपालिकाले बाध्य भएर त्यसमा सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यसको लागि अब हामी सहयोगी छँदैछौँ। अब तपाईँहरूसँग चाहिँ यो म गर्छु, बजार पनि व्यवस्था गर्छु भने ढुक्कको कार्यक्रम तपाईँहरूको एउटा हुन जरुरी छ। मैले अहिलेलाई त्यति नै भने। अब केही गर्नका लागि गर्नुहोस्, अब सिक्नका लागि होइन। मैले अघि पनि भने सिक्ने मात्रै समय सिद्धियो, अब वर्कआउट गरेर देखाउने बेलामा अब लागि पर्नु होला भन्ने शुभकामना दिँदै मलाई चाहिँ नि बोलाएर जुन बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब केही गर्ने समय छ, अब गरेर देखाउने समय छ, अब सिक्नुभयो, अब यसलाई उत्पादनको रूपमा कसरी जाने आउनुहोस्, के चाहिन्छ हामीसँग सम्पर्क गर्नुहोला। र यहाँलाई शुभकामना, धन्यवाद।
हजुरहरूको यो मन्तव्य भनाइले गर्दाखेरि हामीलाई अझै धेरै ऊर्जा थपिएको छ। अब हामी त्यसमा लगनशील भएर काम गर्नेछौँ। अब भनेर होइन, गरेर हेर्दै जाउँ, भोलि के हुन्छ होइन, भन्दाखेरि अब के होला होला गर्दै जाउँ, कस्तो होला। अब हजुरहरूले त्यसमा साथ दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। हामी ढुक्क भएर हाम्रो काम गर्न थाल्छौँ। यति भन्दै यहाँ पाल्नुभएका डोजो हलका प्रशिक्षक ज्यू कारण शिव राम काराज्यूलाई, समाजसेवी हाम्रो सुमन ताम्राकार दाईज्यूलाई अनि सम्पूर्ण छिरिङ शेर्पा दाईज्यूहरूलाई नि समय दिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो मनै हृदयदेखि धन्यवाद दिँदै म समूहको अध्यक्ष भएको हैसियतले वा नाताले मलाई धेरै बोल्न त आउँदैन, तर पनि के गर्न सकिन्छ र हामीलाई कताबाट चाहिँ सहयोग मिल्छ, हामी कसरी 9 नम्बर वडालाई चिनाउने र हामीलाई कसरी चिन्ने, हामीले कुन योगदान माग्ने, हजुरहरूलाई हामीले कुन योगदान दिन सकिन्छ भन्ने चाहिँ हजुरहरू समक्ष राख्दै प्रतिबद्धता जुन हजुरहरूले गरेकोलाई हामी विश्वासका साथ लिएर अघि बढ्नेछौँ। यति भन्दै सम्पूर्ण अतिथिवर्गहरू, विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिवर्गहरूलाई, सम्पूर्ण अतिथिहरूलाई चाहिँ मेरो हार्दिक हार्दिक धन्यवाद तथा कार्यक्रम त्यसै समापन गर्न चाहन्छु। धन्यवाद।